कार्यक्रम सञ्चालकज्यू, आजको यो पूजनीय पिताजीको अभिनन्दन समारोहको अध्यक्षता गरिरहनुभएका लक्ष्मी वैकुण्ठनाथ मन्दिरका पीठाधीश आदरणीय गुरुजी महाराज, मञ्चमा आसीन रहनुहुने सम्पूर्ण आचार्यवर्गहरू, मन्दिर व्यवस्थापन समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, मन्दिर व्यवस्थापन समितिमा रहनुहुने विभिन्न समिति उपसमितिमा रहनुहुने सम्पूर्ण आदरणीय अध्यक्षज्यूहरू र आज यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण श्रद्धेय महानुभावहरू, आज हाम्रा पूजनीय पिताजी 96 वर्ष पार गरी 97 वर्षमा प्रवेश गर्नुभएको छ। आजैको दिनदेखि पिताजी हामीले थाहा पाउँदाखेरि जति बेला यो ठाउँमा आएर बसोबास गर्नुभयो, म पनि यहीँ आएर जन्मेको मान्छे हो। 20 सालमा पिताजीहरू आउनुभयो, 22 सालमा म जन्मेँ। त्यसपछि धेरै पछि मात्रै केही कुराहरू स्मरण हुन्छ र पिताजीले अहिलेको लक्ष्मी वैकुण्ठनाथ मन्दिर, त्यो मन्दिर स्थापनाका लागि धेरै सङ्घर्ष र मेहनत गरेको कुरा हामी बाल्यकालदेखि नै सम्झन्छौँ। र त्यति बेला जति बेला यहाँ मन्दिरको आवश्यकता महसुस गरेर यहाँका लङ्कुवासीहरूले त्यो खाल मन्दिरको निर्माण गर्नुपर्छ भन्ने खालको आवाज उठाउँदै गर्दाखेरि आज मेरो दाजी हुनुहुन्न, 27 सालमा एउटा कविता रचना गर्नुभएको छ दाजीले। त्यो मन्दिरलाई सहयोग जुटाउनका निमित्त 2027 सालमा मन्दिर स्थापनाका लागि एउटा कविता रचना गर्नुभएको छ। त्यो पिताजीले निर्माण गरेको एउटा पुस्तकमा पनि हामीले राखेका छौँ। भक्ति ज्ञानमाला भन्ने पुस्तक हामीले पिताजीको नामबाट जुन प्रकाशन गऱ्यौँ, त्यो पुस्तकमा ती स्वर्गीय दाजी टेकनारायण शर्माले रचना गरेका शब्दहरू त्यहाँ अङ्कित छन् कि सहयोग जुटाउनका लागि अब मन्दिर त बनाउने, मन्दिर बनाउँदाखेरि एक्लै सम्भव छैन, त्यो मन्दिरलाई सम्पन्न गर्नका निमित्त आम लङ्कुवासीको सहयोगको आवश्यकता पर्दछ। त्यो सहयोग कसरी जुटाउन सकिन्छ भनेर त्यो सहयोग जुटाउनका लागि एउटा कविता पनि रचना भएको छ। र जहिले पनि अब यहाँहरूले भनिसक्नु भएको छ, जान्नु भएको छ, सबै कुरा व्यक्त भइसकेको छ, मैले धेरै भन्नुपर्ने पनि छैन। हामी ठुलो परिवार छौँ। एउटा ठुलो परिवारको व्यवस्थापन, त्यसलाई अगाडि बढाउने, आफ्ना सन्ततिहरूको शिक्षा दीक्षा त्यो त छँदैछ, त्यसका अलावा पनि सामाजिक कार्यमा अत्यन्तै अग्रसर रहेर सधैँभरि जहिलेसम्म उहाँ हिँड्न सक्नुभयो तहिलेसम्म उहाँले चाहिँ सामाजिक सेवामै आफ्नो समय दिनुभयो। विशेष गरी लक्ष्मी वैकुण्ठनाथ मन्दिर, त्यसपछि लक्ष्मी माध्यमिक विद्यालय अनि बाह्र गरेको अहिले स्कुलको नाम मलाई स्मरण भएन, त्यसै गरी अन्य हरिकीर्तन मन्दिर लगायत गैँडाकोटमा रहेका सुखदेव आश्रम लगायतका मन्दिरहरू जति पनि मठ मन्दिरहरू निर्माण छन् ती मन्दिरहरूमा सक्रियतापूर्वक भारद्वाज आश्रम लगायत मन्दिरहरूमा सक्रियतापूर्वक उहाँले लागि परेर सहयोग पनि गर्नुभयो। र हामीले थाहा पाएदेखि नै पिताजीको त्यो संस्कारको शिक्षा दीक्षाले, उहाँले दिएको शिक्षा दीक्षा, उहाँको त्यो सामाजिक भावनाप्रतिको उत्प्रेरणाले हामीलाई अहिले पनि सामाजिक काम गर्नमा डोर्याइरहेको छ। र आफ्नो योग्यता र औकात अनुसार जुन जुन ठाउँमा रहेर जे जे कर्म गर्नुपर्ने हो त्यो कर्ममा हामी उहाँकै देनले हामी खटिरहेका छौँ, उहाँकै सदिच्छाले हामी अगाडि बढिरहेका छौँ भन्ने मलाई लाग्छ। र आज पिताजीको यो 96 वर्ष पार गरी 97 वर्ष प्रवेश गरेको यो पुनित अवसरमा लक्ष्मी वैकुण्ठनाथ मन्दिरबाट हाम्रै घर आँगनमा उपस्थित भएर यो भव्य कार्यक्रम आयोजना गरिदिनु भयो। मन्दिर समितिलाई र यहाँ उपस्थित सम्पूर्णलाई परिवारजनको तर्फबाट मैले कृतज्ञता व्यक्त गर्दछु, हार्दिक आभार व्यक्त गर्दछु। र आगामी दिनमा पनि हामी सबै परिवारलाई यस्तै सामाजिक काममा अगाडि बढ्ने खालको उत्प्रेरणा आजको यो कार्यक्रमले अझ ऊर्जा थपेको छ हामीलाई। हामी यो अब सामाजिक काममा हामी अझै अगाडि बढ्नुपर्छ भन्ने हामीलाई लागेको छ। र पिताजीले गर्न खोजेका कामहरू, जुन काममा पिताजीको लगाम थियो, जुन कर्ममा उहाँ लाग्नु भएको थियो, त्यो काममा हामी सबै परिवारका सदस्यहरू, उहाँका सन्ततिहरू आगामी दिनमा उहाँले देखाएको बाटोलाई हामीले बिर्सने छैनौँ। हामी आज आफ्नो कर्म क्षेत्रमा, जन्म क्षेत्र यही भए पनि कर्म क्षेत्रमा आज कोही कता छौँ, कोही कता छौँ, तापनि पिताजीले बनाएको मन्दिर हो भनेर हामीले कहिल्यै बिर्सने छैनौँ। हामीलाई गर्व गर्ने ठाउँ छ। हामीले सकेको सहयोग जे गर्न सकौँला, तर त्यो मन्दिर हाम्रा निमित्त, हामी सन्ततिका निमित्त सदैव सबैका मनमा रहनेछ। र मन्दिर निर्माणका लागि हामी पनि तन मन धनले के सहयोग गर्न सक्छौँ, त्यो पिताजीको then हो भन्ने हामीले बिर्सेका छैनौँ। र यहाँहरू सबै यहाँ उपस्थित भइदिनु भयो, यो कार्यक्रम भव्यताका साथ सम्पन्न गर्नका निमित्त यहाँ आउनुभयो, सबैलाई पुनः कृतज्ञता व्यक्त गर्दछु। र त्यो जुन 27 सालमा मन्दिर स्थापना गर्ने सन्दर्भमा स्वर्गीय दाजी टेकनारायण शर्मा कँडेलले रचना गरेको एउटा कविता छ। मैले यो स्वर कवितालाई लयबद्ध तरिकाले पाठ गर्न त नसकुला, तर शब्द जे छ म यहाँहरू समक्ष सुनाउन चाहन्छु कि मन्दिर निर्माण गर्ने सिलसिलामा चन्दा सङ्कलन गर्नका निमित्त, सहयोग जुटाउनका निमित्त रचना गरिएको यो कविता। यो सज्जन महोदय, यहाँ त्यहाँ जे लेख्नु भएको थियो दाजीले त्यही कुरा यहाँ हामीले राखेका छौँ। सज्जन महोदय, नारायणी अञ्चल, चितवन जिल्ला, भरतपुर नारायणघाट गाउँ पञ्चायत अन्तर्गत वडा नम्बर 8 लङ्कु भन्ने ठाउँमा सज्जन महानुभावहरू र वैष्णव महानुभावहरू समेतको ठुलो गाउँ भएको र सो गाउँमा मन्दिर बनाउन नसकेकोले ठुलो कठिन समस्या पर्न गएको छ। त्यस गाउँमा मन्दिर बनाउन सके जनताले सो मन्दिरको उपयोग गरी चन्दादाताहरूबाट धन्यवाद टक्र्याउने थिए र महान पुण्यको भागी बन्नुहुने थियो। सम्माननीय महानुभावहरूले एकछिन हामी भिक्षुको निवेदनलाई सुनिबक्सनेछ भनी सविनय प्रार्थना गर्दछौँ भनेर योमा माथि लेखिएको छ र तल चाहिँ यहाँ एउटा कविता छ। श्रीमान सज्जन वर्गमा विनयले गर्छौँ हामी प्रार्थना, होला सायद उच्च निच्च यसमा पाऊँ प्रभुको क्षमा। भरतपुर तलगाउँ लङ्कु बढिया जिल्ला छ चितवन, द्रव्य छैन भने हुनको अपूर्ण सबको मन्दिर बनाउने मन। त्यहीँदेखि उत्तरपट्टि छ बगेको नारायणीको जल, रहेको छ पवित्रै नदीको नाउँमा त्यस ठाउँको अञ्चल। धेरै छन् नरनारी गाउँ छ ठुलो आचारवान मानिस, श्री लक्ष्मी नारायणको मन्दिर बनाउन महा गर्दैछौँ यो तारिफ। पूजा श्री नारायणको हुने दिनदिनै देख्छौँ निकै वैष्णव, मन्दिर बेघर देखियो बिरसिलो यस ठाउँको वैभव। भिक्षार्थी हुनलाई जो विषयमा इच्छा भयो हामीको, भन्छौँ आज हामी त्यही प्रेम मनले सुन्नुहोस् बिन्ती यो। ठुलो पुण्य हुँदा मनुष्य हुन गई हाम्रो भयो जन्म यो, पुण्य कर्म भयो भने त अहिले मुक्ति गति प्राप्त भो। यस्तो अवसर पाइँदैन कहिल्यै यो जन्म गइगयो भने, मौकामा याद नगरेर पछि त रोएर के पाइने। संसार सागरदेखि पार गर्ने मौका ठुलो धर्म हो, धर्मै सङ्ग्रह गर्नलाई सजिलो मौका यही जन्म हो। श्री नारायणको कृपा हुन गई यो जीवनको, श्री नारायणको कृपा हुन गई यो जीवनको बन्धन सारा टुट्छन् यो अनित्य भवमा पर्दैन जन्मै लिन। प्यारो देह समेत छोडी सबले जानु छ है आखिर, संसारी चिजलाई आफ्नो भनी सम्झी लिनु के छ र। मर्दा पुत्र कलत्र देह धनै सारा वृथा बन्दछन्, हामीले जति पुण्य कर्म गरियो त्यही आफ्नो हो भन्दछन्। नेपाल राज्यमा प्रसिद्ध तीर्थ श्रीदेवघाटको सङ्गम, जान्छन् दर्शनका निमित्त जनता भक्ति ठुलो लिकन। सारा देश विदेशदेखि बहुतै साधु महात्मा पनि साह्रै भक्ति लिएर जान्छन् सदा श्रीदेवघाटै पनि। त्यहाँ जो हुनुहुन्छ नित्य भगवान श्री लक्ष्मी नारायण, दर्शन मात्र हुँदा समस्त छुटने संसारको बन्धन। सारा पाप विनाश भइकन यहाँ कल्याण ठुलो हुने, फेरि जन्मनु मर्नु नै नपर्ने वैकुण्ठवासै हुने। तस्मात् दर्शनको निमित्त बहुतै यात्रीहरू धाउँछन्। ज्ञानी सज्जन साधु धार्मिकहरू वर्षै पछि आउँछन्। मार्गैमा उनका निमित्त सुविधा पर्दा कतै बस्नको कत्रो आशिष मिल्दथ्यो भनी यही मनमा विचार पर्न गो। नेपाल पूर्वतर्फ मार्ग छ जौन यस गाउँ भई जान्छ त्यो, त्यस ठाउँमा पर्ने भरतपुर तल लङ्कु भन्ने गाउँ छ जो, ताही सत्तल एक यात्रीजनका लागि बनियोस् पुनः कलधारा समेत बनाउन महा चन्दा मिलो सज्जन। साथैमा सब साधु सज्जन सदा बस्ने र खाने तक सत्तल मन्दिरमा प्रबन्ध गरियोस् भन्ने हुँदा वर्षक यात्रीले जब वास गर्छन् तहाँ तिनलाई खाने पनि बन्दोबस्त अचल अटुट रीतले गर्नै सकियोस् भनी इच्छा गर्छौँ। जगतपिता प्रभुजीको सत्प्रेरणाले गरी हाम्रो शक्ति कमी हुँदा सज्जनका सामने पर्यौँ यस गरी। मद्दत सज्जनकै भएर अहिले त्यो कार्य प्रारम्भ भो। इच्छाको शुभ कार्य थालिनु पनि यो भारी सौभाग्य हो। श्रीनारायणको सदा दिन हुने सेवा अति धन्य छ। यात्री सज्जनका निमित्त सुविधा मिल्नु कति पुण्य छ। त्यो सत्कर्म महा सहाय गरियो सद्भावले आर्थिक नामै उज्जवल हुन्छ आफूहरूको सन्तान शाखा तक। भवोस् खर्च पुरा गराउन तहाँ चाहे जति द्रव्यको सारा सज्जनको सहयोग मिल्दा आश्चर्य केही छैन त्यो। हे सज्जनहरू हो, हजुरहरूकै त्यो कार्य जान्नुहोस्, त्यसको पूर्ण पनि हजुरहरूकै सद्भाव हो ठान्नुहोस्। सोही बिन्ती गरौँ भनेर अहिले आँटेर त्यो काममा सामनेमा पर्दछौँ आफूहरूको समितिको नाममा। सत्कर्मै मनले चिताई गरियो यो प्रार्थना पूर्ण होस्, सारा सज्जनको सहयोग हुन गई त्यो कार्य सम्पूर्ण होस् भनेर एउटा कविता स्वर्गीय दाजी टेकनारायण शर्मा कँडेलले लेख्नुभयो, रचना गर्नुभएको। त्यति बेला 2027 सालमा मन्दिर स्थापना गर्ने क्रममा चन्दा सङ्कलन गर्नको निमित्त यस्तो खालको कविता पनि रचना भएको थियो।
फेरि पनि बाउले लेख्नु भनेको मन्दिरका निमित्त एउटा केही लेख्नु भने बाउले, अनि बल्ल लेखे।
त्यो हामीले पिताजीको यो पुस्तकमा पनि त्यसलाई अहिले यहाँ राखेका छौँ। तसर्थ मैले अब यो विगतको इतिहास पनि यहाँ जोडेँ र पहिलेदेखि नै पिताजीको लगाव, पिताजीको कर्मक्षेत्र रहेको लक्ष्मी वैकुण्ठनाथ मन्दिर हामी परिवारका तर्फबाट पनि त्यो सदासहित सधैँभरि हामी रहन्जेलसम्म रहिरहनेछ भन्ने कुरा पनि व्यक्त गर्दै यहाँ उपस्थित सम्पूर्णलाई परिवारजनको तर्फबाट पुनः हार्दिक कृतज्ञता र धन्यवाद व्यक्त गर्दै म बिदा हुन्छु। हस्, जय श्रीमन्नारायण।
जय।